यो शुक्रबारसम्म सम्बोधन हुन्छ भन्ने कुरा पनि आएको छ है। सो हिँड काठमाडौँ जिन्दाबाद।
तर हामी लगानीकर्ता, स्वतन्त्र लगानीकर्ताले गएर गरेको काममा अब झन् अब यो सङ्घ सङ्गठनलाई बोलाएर फेरि हाम्रै मागलाई पनि फेरि भाँडो भैलो गर्ला नि फेरि दाइ, के भन्नुहुन्छ? यहाँ त आफ्नो स्वार्थभन्दा
हाम्रो मागमा हामीले कुरा गर्ने हो, उनीहरूको कुनै माग छ भने उनीहरूले कुरा गर्ने हो होइन। उनीहरूको मागमा हामी छिर्दैनौँ, हाम्रो मागमा उनीहरू छिर्न जरुरी छ।
होइन त त्यही, तर त्यस्तो नि त एउटै रुममा एउटै मिटिङमा बसेपछि चाहिँ त्यस्तो सम्भावना चाहिँ प्रबल हुन्छ क्या दाइ हुन चाहिँ।
म हुन्छु नि, तिमी किन चिन्ता गर्छौ? मेरो अगाडि बोल्छन्, हेरौँला नि को बोल्छ।
दाइ बोल्दा पनि मेरो लाइफमा बोल्छ नि, कहाँ त हजुरको लाइफमा बोल्छ?
म त्यहाँ बसेको।
गाह्रो त मलाई बनाउँछ नि साथीहरूले, तर त्यस्तो छैन। म दाइले उठाउनु भएको माग सबै जायज छन् होइन, माग जाँचको अवस्था छ। अब त्यही हो, अब त्यसमा एड्रेस गर्ने कति चाँडो कुन फास्ट ट्र्याक वेमा काम गर्नु पर्यो भन्ने कुरा। मार्केट हेर्नु दाइ, आज पनि अब हरेक कुरा पोजिटिभ, हरेक दुनियाँ पोजिटिभ भएको अवस्था पनि अब प्रफिट चाहिँ कसलाई हो क्या? न दिपेन दाइले, म अघि एउटा कुरा सोचेँ क्या, मलाई यस्तो, मैले एकदम डिपली सोचेँ क्या दाइ, दिपेन दाइको यत्रो होल्डिङ छ होइन, सबैमा होल्डिङ बसेको छ, दाइले सबै होल्डिङ गरेर राख्नुभएको छ, अनि म चिन्ता किन लिनु क्या दाइले बढी मरेर त होला दाइको तपाईँ वा 0.1% पनि छैन होला मेरो पोर्टफोलियो होइन। अनि दाइ चिल थग लाइफमा यहाँ केटीहरूसँग गेम खेल्दै बसिरहनु भएको छ होइन, अनि म चाहिँ किन टेन्सन लिने क्या, बुझ्नु भयो दाइ? अनि मैले त्यो कुरामा सोचेँ होइन दाइलाई प्रब्लम छैन, यो केही न केही राम्रैको लागि भइरहेको जस्तो लाग्यो क्या मलाई चाहिँ। मार्केट घट्ने पनि केही राम्रैको लागि घटिरहेको जस्तो लागेको छ मलाई दाइ, मैले पोजिटिभ वेमा सोचेको भनौँ न।
आदित्य बाबु, यसरी बुझ्नु पर्यो कि जसले हामीलाई चिन्छ नि उनीहरू कसैलाई टेन्सन छैन। टेन्सन कसलाई छ? जो भर्खर आएका छन्, जसले हामीलाई टिकाउन आएका थिए, हामीलाई टोपी लगाउन आएका, टेन्सन उनीहरूलाई छ, हामीलाई छैन है। हाम्रो त अरूको टेस्ट म्याच चल्छ होइन, वर्ष 2 वर्ष चल्छ। हाम्रो त 2020 पनि होइन, सुपर 6, हङकङ सुपर 6 हो हाम्रो। सिधै 6 ओभरमै हामी पुर्याइदिन्छौँ जहाँ पुर्याउनु छ हाम्रो स्कोर। सो हामीलाई त्यस्तो टेन्सन छैन है। सो आउने दिनहरू धेरै नै राम्रो हुनेवाला छ हाम्रो साथीहरूको लागि। मेरो शुभकामना छ। केही दिन दुःख हेरेर भए तापनि होइन, हामीले लङ टर्म सुखको लागि काम गरे हो। यो क्षणिक दुःखमा बहकिने, मूर्ख बन्ने, यो कतिजनालाई हेर्छु नि कि माडेले कित्ता खाना यो त्यो होइन, मलाई दया लाग्छ कि यिनीहरूमाथि। मलाई लाग्छ यिनीहरूलाई पाटन हस्पिटलमा ठाउँ छैन, नत्र उनीहरूलाई भर्ती गराएर उनीहरूको दिमाग ठिक गराउने कि। कहिले न त जीवनमा काम गरेका छन् न काम गर्न सक्छन्, मात्र आउँछन् सराप्छन्। काम के छ? इन्टरनेटमा जे बोले पनि भइहाल्यो होइन। कसैले आफूलाई जेनजी भनिदिन्छ, कसैले जेनवाई, जेनएक्स होइन। यो पुरै सिस्टमलाई धराशायी बनाउने यिनीहरू नै हो। यी अनलाइनका भाइरसहरू हुन् होइन, सिधा कुरा। र फेरि पनि मैले भने हाम्रो लडाइँ धेरै लामो छ होइन, त्यो हेर्दै जाउँ कसरी गरौँ है।
एकदम एकदम ठिक हो दाइ, तर ठिक छ, सबै कुरा राम्रो छ, पोजिटिभ छ होइन। साथीहरू सेयर नगरिदिनु हो, यहाँ सबैलाई तनाव त भइसकेको अवस्था पनि छ होइन। कति प्रफिट कमाउनु भएको छ हजुरहरूले सेल गरेर होइन, यो चाहिँ मैले बुझेको छुइनँ। तर कतै न कतै मलाई पनि अलिअलि हुन्छ नि मार्केटले हिट चाहिँ गरेको छ यार। यो मार्केट जति गर्दा पनि जे गर्दा पनि अब हुन्छ सक्छ केही न केही अब राम्रै हुनलाई नै भएको जस्तो पनि लाग्छ घरिघरि चाहिँ होइन। केही राम्रो हुनुभन्दा अगाडि केही नराम्रो हुन्छ नि कहिलेकाहीँ, त्यस्तै पनि हो कि जस्तो पनि लाग्छ होइन। अब हामी ट्रेडर इन्भेस्टर भइसकेको अवस्था छ, इन्भेस्टर त अब कम्पाउन्डिङ गर्ने स्थितिमा पुगिसकेको अवस्था छ मार्केटमा अहिले। त्यो भएको भएर अब त्यस्तो साह्रो भनौँ न विचलित त के हुने, स्ट्रङ हुने हो। अब हामीले बियर मार्केट पनि देखेकै छौँ होइन, बियर मार्केट पनि देखेको हो, मार्केट कस्तो हुन्छ, 3200बाट झर्दाखेरिको मार्केट कस्तो थियो त्यो पनि यादै छ होइन। त्यो दिन पनि ताजै छन् अहिले, दिमागमा ताजै छन्, पोर्टफोलियो कसरी घट्यो त्यो पनि यादै छ। त्यो भएको भएर अब म त स्ट्रङ हुनु पनि पर्यो होइन, साथीहरूको लागि भए पनि स्ट्रङ हुनु पर्यो। त्यो भएको भएर साथीहरू पनि त्यस्तो प्यानिक नहुनु, नयाँ साथीहरूलाई स्पेसल्ली, पुरानो साथीहरू त अब जसरी भए पनि गरिहाल्नुहुन्छ उहाँले।
सर्भाइभ गर्नुहुन्छ। त्यही हो, मार्जिन कल लोन लिएको साथीहरूलाई अलिक गाह्रो, ब्याज तिर्ने कुराहरूमा अलिक गाह्रो हुनसक्छ होइन। बाँकी त अब त्यस्तो केही छैन। एक्लै यस्तो गर्ने क्या, म एउटा ट्रिक पनि सिकाइदिन्छु साथीहरूलाई, अलिकति टेन्सन कम गर्ने। कसरी कम गर्ने भने यस्तो पब्लिक प्लेटफर्ममा आउने होइन, आफ्नो कुराहरू सेयर गर्ने एउटा कुरा। अर्को कुरा के गर्ने भने आफ्नो साथीभाइ सेयर मार्केटको हुनुहुन्छ नि, उहाँसँग पनि कल गर्ने क्या, अनि कुरा गर्ने उहाँहरूसँग पनि कुराहरू सेयर गऱ्यौँ भने के हुन्छ, अलिकति आफ्नो मन हल्का हुन्छ। फेरि घरमा के अरे वाइफसँग छोराछोरीसँग गर्नु हुँदैन यस्तो कुरा, झन् गाली खाइन्छ। कुरा गर्नु साथीहरूसँग कुरा गर्ने हो, नत्र झन् पेल्छन्, सेयरमा हाली सब डुबाइस भन्छन्। त्यसो त्यही भएर त्यस्तो चाहिँ नगरौँ होइन। साथीभाइहरूलाई सेयरिङ गर्ने मन हल्का हुन्छ भनौँ न। के भन्नुहुन्छ सर?
होइन यस्तो होइन आदित्य भाइ, यस्तो हुन्छ है, कस्तो भने हामीले क्षणिक गुमाएको हो क्या है। कोही एकदम भर्जिन न्यू हुनुहुन्छ भने अब उहाँको क्यापिटल अलिअलि गयो होला, 30-40% 50-60% गयो होला होइन। अब त्यो जानु स्वाभाविक पनि हो, हाम्रो पनि जान्छ नि। के त भन्दा ट्रेडर्स लाइफ भनेको एकदमै तपाईँको प्रेसर 200सम्म पुग्छ क्या है। ट्रेडरहरूको जिन्दगी एकदमै संसारमै कठिन कार्य हो क्या होइन। तपाईँको -200%सम्म पनि भएको छ क्या ट्रेडरको होइन। जसरी म तपाईँलाई एउटा उदाहरण दिन्छु, कति दिन उहाँ दिपेन सरले त्यो के भन्छ कोइन राखिदिनु भयो, बक्स राखिदिनु भयो, सन्तोषजीले कोइन राखिदिनु भयो, परेन परेन, मैले तर प्रयास गर्न छोडिनँ नि, लास्टमा एउटा कोइन पर्यो त होइन। भनेको मतलब प्रयास गरिरहने, हिम्मत नटुटाउने हो क्या होइन। अब यहाँनिर हामी जो साथी छौँ यहाँ दिपेन सरलाई मुख्य गरेर दिपेन सरलाई नै माया गरेर आउनु भएको छ जो होइन, उहाँको कुरा सुनेर, उहाँको कुराहरू सुनेर केही सिकिन्छ क्या। एउटा कुरा दिनमा धेरै सिक्न परेन होइन, दिमाग फुट्छ। मात्र दुईटा कुरा उहाँको कुरा दिनमा सिक्यो भने होइन, महिनामा कतिवटा कुरा सिक्यो, 60वटा कुरा सिक्यो होइन। मान्छेले कुरा गर्छ भन्छ होइन, ऊ फटा हो, ऊ टुपी मास्टर हो, ऊ के हो, ऊ के हो, त्यो भने ऊ त्यो ठाउँमा पुगेन क्या, उसँग दिपेन्द्र अग्रवालले हात मिलाएन होइन, उसले भाउ दिएन भनेदेखि उसले नेगेटिभ कुरा गर्दै हिँड्ने हो क्या होइन, नेगेटिभ कुरा गर्दै हिँड्ने हो। तर हरेक मान्छेमा राम्रो नराम्रो होला होइन, गुण सबैमा 32 गुण त हुँदैन नि होइन। यता हामीले राम्रो गुणहरू लिने हो क्या, ममा पनि नराम्रो गुण होला कि राम्रो होला होइन, मान्छेले मान्छेको राम्रो गुण लिने हो क्या है। जेनिस सरलाई माथि तान्नु न यार, त्यो चाहिँ माया गरेर आए पनि यता आएर तपाईँको मात्र कुरा सुन्नुपर्छ, त्यसैले वाक्क लागिसक्यो। माथि आउनुहोस् न हजुर, आइबक्स्यो न, माथि आउनु न। तेस्रो लिङ्गी भएर बस्नुहुन्छ यार, जिनियस भनेर भनेको छ, तपाईँ पुरुष हो कि महिला हो क्लियर आउनु न यार, जिनियस भनेको छ, प्रोफाइल पिक्चर छैन, माथि आउनु न। कि तेस्रो लिङ्गी हो भने भन्नुहोस् है, माथि तान्दिनु आदित्यजी। दिपेन सर चाहिँ छोरा सुताउनु जानुभएको छ, त्यही भएर हामी यसो डिस्कस मात्रै गरे हो होइन। अब छुच्चो ठुलो बोलो खरो बोलो भनेदेखि छुच्चो, सानो स्वरले मिठो बोलो चिल्लो भयो राम्रो। मैले चिल्लो लाउनु पर्दैन क्या। दिपेन्द्र सरले एउटा सूचना फेरि पनि म रिजारी गर्छु है, 50जना 60जना कतिजना जानुहुन्छ दिपेन्द्र सरलाई टोखामा उहाँको स्मार्ट डोर गुगल म्यापमा जानु, तपाईँको कार छ भने कार लिएर जानु, पठाउ छ भने पठाउ लिएर जानु, स्मार्ट डोर्सको अफिसमा उहाँले दर्शन गर्नु दिनुहुन्छ। उहाँले चिया पानी खाजा नि खुवाउँछु भन्नुभएको छ, जानु नि यार, भेट्नुहुन्छ त। भेटेर तपाईँ पनि तोरीको प्योर गाउँको तेल लगेर मालिस गरिदिनु त ढाडमा तेलमा। अचम्म लाग्छ यार तपाईँहरू मान्छे। मैले घमण्ड गर्नु नि मन लाग्दैन होइन, म ऊ पनि हुँदैन, मैले दिपेन सरलाई मात्रै चिनेको छु जस्तो लाग्छ।
अचम्म लाग्छ कि डुबायो के गर्यो कसो गर्यो भन्यो भने प्राइस घट्या छ त, माल त अर्को पनि त घट्या छ नि त, उहाँको मात्रै घट्या छ। कसैको दम छ? 830बाट 800 मात्रै आयो, यत्रो करिब 100-150 अङ्क घट्दाखेरि 800सम्म थामिदिइराख्नु भएको छ त, तपाईँहरूको 20-30 रुपियाँ मात्रै लस छ त यत्रो दिनमा। अरूको 150-200 हिँडिसक्यो त। गतिलो अलिकति ट्रेडर पनि हेर्नु न। अब म त हाई क्यापबाट म आज मुक्ति पाएँ, अब म लो क्यापमा जान्छु भनेर सल्लाह गरिरहेको छु होइन। अघि एकजना सरले जोशी है सर भनेर भन्नुभयो होइन, जोशीमा सोच्दैछु म, यसो हेर्दैछु, भोलि हेर्छु म टेक्निकल होइन, मलाई ठिक लाग्यो यताउति लाग्यो, फ्युचर राम्रो लाग्यो भने म त्यो पनि किन्छु होइन। बरु तपाईँहरू सजेस्ट गर्नु न, कमेन्ट घुमाउनु त, के के किन्ने, ultra low cap very ultra low cap के के छ लु भन्नु त, सर कमेन्ट गर्नु त तपाईँहरू। आदित्यजीले कति राम्रो कुरा भनिरहेछ, मार्केट घट्या छ, स्टकको प्राइस घट्या छ होइन। अब म एक्जिट भएँ है, म अब बाइङ सेटअप, मेरो बाइङ सेटअप एनआरआइसी 600 to 700 हो, 600 to 700 हो। म एनआरआइसीमा म पस्दिनँ, अब मलाई पस्नु छैन, मैले खुट्टा निकाल्ने, म फेरि गाड्नु छैन। 1370मा दिएँ, हलाल भयो भयो, 1400मा बेचोस् 1500मा बेचोस् गरी खाओस्, तर मेरो बाइङ सेटअप एनआरआइसी 600 to 700 हो। त्यतिखेरसम्म म अब अल्ट्रा लो क्यापमा 50% डिस्काउन्टमा पाइरहेको छु होइन, 1500-1600मा पुगेको।
त्यही त दाइ। अनि ए साथीहरूको पोर्टफोलियो डाइभर्सिफाई कतिको गर्नुभएको छ एकचोटि हेरौँ त साथीहरू, लेख्नु त दाइले त भनिसक्नु भन्नु त भक्त सरले, एकचोटि सबैजना लेखौँ त पोर्टफोलियो डाइभर्सिफाई कति चाहिँ फरक रहेछ, हसँग कुन कुन स्टक रहेछ। आज स्टकको एडभर्टाइज गरौँ सबैजनालाई।
कुरो चपाएर बोल्ने मान्छे मन पर्दैन अरे रमन सर। मलाई पनि ओरिजिनल आइडी नबनाए डुप्लिकेट आइडीबाट आउने र कमेन्ट गर्ने मान्छे मन पर्दैन ल सोल्टी।
कोही कोही राजनेश सरको रहेछ अन्ली हाइड्रो अरे,
गोकुल सर, सिन्धु सप्तकोशी अनि दिपेन सरलाई कति माया गर्ने मान्छेहरू हुन्छ होइन। अनि सबै डायरेक्ट
सृजन सरले चाहिँ डाइभर्सिफाई गर्नुभएको छ है, सेक्टर वाइजै रहेछ लगभग। केडिएल सिन्धु डाइभर्सिफाई बट अन्ली साथीहरूले हजुर डाइभर्सिफाई छ अरे त डेभलपमेन्ट ब्याङ्क मात्रै अरे
त्यो जिएलएचको अपरेटर अलिक लल्याक लुलुक छ है, त्यो थाम्न सक्दैन, 250 भन्दा मुनि पनि जान सक्छ, त्यति छैन, जोशीतिर आउँदा हुन्छ जस्तो लाग्यो है।
हो नि धर्म।
जिएलएच फालिदिनुहोस्।
जिनियस सरको 100% रहेछ अन्ली लो
अल्ट्रा त 100% राम्रो
बिएचएल हो एकदम।
हो।
हजुर हजुर हो,
धेरैले बिएचएल लेख्नु भएको कि एकैजनाले बिएचएल बिएचएल भनेर ठोकिरहनु भएको छ।
एउटै हो एबिसिडी सर अरे, सर हुने हुनुहुन्छ होला, म्याम त होइन होला पक्कै पनि। जो जो
भाइरल स्टक हो नि त बिएचएल त भाइ, अनि 350मा अक्सन हालेका छन्।
हो नि। त्यति बेला एकदम हाइप थियो नि त, त्यति बेला त्यही त जुन बेला हाइप जुन जब सेक्टर सिपको हाइप पनि बढी, त्यो त्यस्तै हो क्या, हाइप बढी भयो कि बढी जे कुरा पनि एडभर्टाइज गरिन्छ नि त्यो बेच्नलाई नै हो भनेर बुझ्नुपर्छ। धेरै चाहिँ भनौँ न म्यासिभ जब एडभर्टाइजमेन्ट आयो नि जे कुराको पनि त्यो कुरा बुझ्नुपर्छ।
अब अहिले एडभर्टाइज होइन भाइ,
अनि दाइ जमानै एडभर्टाइजमेन्टको छ अहिले, अनि एडभर्टाइज नगरे त कामै छैन त, होइन त?
हो नि।
जेमा पनि एडभर्टाइजमेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट। के के सर नमस्ते हजुर, के छ हौ हाम्रो के के सरलाई त अस्ति भेट्नै पाइएन कि भेटेर आएर पनि भेटिएन कि के भयो हौ हाम्रो के के सरसँग?
अघि दिउँसो दिउँसो कुरा भयो नि त्यो बिहे विषयमा, दिउँसो राम्रै धेरै लामो कुरा भयो।
ए हो के म आज अलिक म बिजी भएँ, दिउँसो आउनै पाइनँ, के त्यस्तो के भयो के के सर? मलाई हल्का एकदम समरी सुनौँ न, मलाई एकदम सुन्न मन।
होइन, म बिहिबारदेखि नै रुगा खोकी लागेको थियो कि, त्यही भएर अलिकति सन्चो भएन।
ए थाहा पाएँ कि क्या हो रुवा खोकीले पनि।
तर भाइहरूमा त मैले मजाले मजाले हेरिरहेको थिएँ।
ए हजुर हजुर, होइन लाइभ त लाइभ एकदम
सबै कालो लाएर आउनुभएको थियो। एउटा आदित्य ब्ल्याकमा हुनुहुन्थ्यो, आदित्य व्हाइटमा हुनुहुन्थ्यो, एउटा आदित्य होइन को त्यो चाहिँ।
हो एकदम एकदम
अब यो के अरे हाम्रो दिपेन्द्र भाइले भन्नुभएको त्यो डिमान्ड माग सम्बन्धी लिएर जाने कुरा त त्यो जुनसुकै पार्टी आए पनि पार्टी हेरेर त्यो के भन्छ, त्यो हाम्रो पार्टी नै भन्छ यिनीहरू, हाम्रो सेयर बजारमा हुनुहुन्छ नि दलहरू सङ्गठनहरू जुन आए पनि माग त एउटै हुन्छ नि, सेयर बजारमा अलग माग त हुनै सक्दैन नि।
सङ्गठनहरू कहाँ हुँदैन नि के के सर, हजुरलाई थाहा नै छैन।
एकजना अब नाम नभनौँ, एउटा समय पनि भन्दिनँ, एउटा एकचोटि हामी एकचोटि एउटा कथाको रूपमा लिएँ, एकचोटि हामी त्यसरी नै मिटिङमा बसेका थियौँ है। अब एकजना सङ्घको मान्छे पनि हुन्थ्यो। अब हाम्रो मागहरू हामीले अगाडि राखेका थियौँ। अब म पनि लगभग लगभग भनौँ न एकचोटि 19 बुँदे, एकचोटि 3 बुँदे, एकचोटि त्यस 3-4 चोटि गइसक्यो माग लिएर होइन। अनि अब त्यति बेला उहाँको हाम्रो माग छँदैछ, उहाँ साइडमा हुनुहुन्थ्यो, उहाँ त आफ्नै छुट्टै छुट्टै माग लेख्न थाल्नुभयो कपी पछाडि लेखेर टक टक यो चाहिँ गर्नु पर्यो अरे। अनि सकिन्छ
त्यही त, त्यस्तो पनि हुन्छन् कि मान्छेहरू व्यक्तिगत। अब यहाँ पुरा इन्टरनेसनल त्यो हेरेर जम्मै गरेर चाहिँ दिपेन्द्रजीले काहीँ कतै कुनै नछुट्ने हिसाबले गरेर त्यो धेरैपल्ट दोहोऱ्याउनु भयो, मैले पनि यसो याद गरेँ कुनै नयाँ छ कि भनेर होइन।
हो।
त्यो कुरालाई पनि त्योभन्दा अर्को त हुनै सक्दैन भन्न मेरो भनाइ नि।
मैले भोगेको छु,
अब नचाहिने माग राख्ने हो भने त पुरा पनि हुँदैन होइन।
मैले भोगेको छु
अब हामीले जुन राखेका छौँ त्योभन्दा फाल्टु नचाहिँदै त्योभन्दा नचाहिँदै आउला नि त्योभन्दा त।
हो, मैले त भोगेको भएर चाहिँ मैले चाहिँ भनौँ न देखा पनि छु, भोगेको पनि छु।
हेलो सर, जय Shri Ram sir.
दाइ भएर दाइलाई मैले क्रस क्वेसन गरेँ हो क्या अघि यो कुरामा, किनभने मैले त भोगेको छु नि त यो कुरा त।
Hello hello Aditya sir, जय Shri Ram.
दाइले पनि भोग्नु भएको छ, म ग्यारेन्टी दिन्छु, किन दाइ पनि आजको मान्छे होइन नि त मार्केटमा। दाइले पनि लगभग 30 वर्ष, 35 वर्ष, 40 वर्ष भइसकेको मार्केटमा, त्यसो दाइले पनि कतिचोटि लग्नु भएको छ, दाइले पनि त्यो कुरा थाहा छ क्या दाइलाई पनि। त्यति बेला दाइले हजुर हजुर
आदित्य सर, ओडिसी सर बोल्दै हुनुहुन्छ, बोल्नु दिनु ओडिसी सर।
Sir जय श्री राम सर।
भन्नु न भन्नु, जे सेरामा चाहिँ भन्नु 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 रोमन सर
हेलो। हजुर, म आज हल्का हल्का एउटा कुरा सोधौँ भने सर, हल्का है।
सोध्नु हजुर।
यो के सर, आज मैले हल्का यो ब्रोकरको पैसा कोल्याटर खेलाएको थिएँ।
ए हजुर,
यसमा हामीले टाइममा नतिर्दा के हुन्छ सर?
लाग्न चाहिँ फाइन लाग्नुपर्ने हो होइन, होइन त भक्त सर?
हजुर।
तर अब हजुरको रिलेसनसिप कस्तो छ ब्रोकरसँग भन्ने कुरामा म्याटर गर्छ है।
यस्तो हो
यति अगाडि त मैले टाइम टु टाइम गरेको थिएँ सर। अब योमा के गर्ने, अब होल्ड गर्दा गर्दा हल्का धेरै गयो, त्यो भएर आफ्नो कोल्याटर चाहिँ भएको पोर्टफोलियो हल्का घटेर अनि त्यो भएर हल्का रिस्क लिएर यो ब्रोकरको गरेको थिएँ।
अब यस्तो रिक्वेस्ट गर्नु होइन, अब कतिको बाई गर्नुभएको छ होइन, अब आफ्नो पोर्टफोलियो गर्छ त्यसमा डिपेन्ड गर्छ।
हजुर
एकचोटि रिक्वेस्ट गरौँ न, समस्या यस्तै भइरहेको छ, गाह्रो छ अहिले भनेर रिक्वेस्ट गर्नु।
होइन नि, यस्तो हो। मेरो चाहिँ सल्लाह के हो भने आदित्य भाइ, त्यसरी अब ब्याज छुट यताउति फाइन छुट भन्ने भन्दा पनि कस्तो भने त्यो पैसा अब ब्रोकरको ओडीको पैसा हो होइन, ओडीमा पनि ब्याज लाग्छ नि त आदित्य भाइ, होइन हो किन भन्नु न।
हजुर हजुर।
हो एकदमै हो।
अनि
कति पर्सेन्ट ब्याज हान्ने रहेछ सर?
होइन ओडी अब ब्याङ्क अनुसार छ उनीहरूको होइन। अनि अब ओडीको पैसा मा ब्याज लाग्ने भएको कारणले गर्दाखेरि अब जेनेरल्ली है, अब एभरेजमा भनिदिएको मैले होइन, उनीहरूले 12% चार्ज गर्छ इन्ट्रेस्ट रेट होइन, that is legal है।
हजुर
तपाईँहरूको सहमतिमा, आपसी सहमतिमा ब्रोकरले चार्ज गर्न पाउने व्यवस्था छ, त्यसलाई लिगल मानिन्छ होइन, त्यो दिनु पनि पर्छ सर होइन।
हजुर
अब सबैसँग ब्रोकरसँग रिलेसन नबिगार्नुहोस् है।
हजुर
तपाईँको मैले अघि कहाँ नेगेटिभ कमेन्ट देखेको थिएँ, के के बोल्दै हुन्थ्यो, र पनि मैले तपाईँलाई राम्रो सल्लाह दिएको होइन। तपाईँ आज तुलसीराम ढकाल दाई जहाँ हुनुहुन्छ उहाँ ब्रोकरको कारणले हो है।
हजुर।
रामेश्वर खनालको वाइफ सुचित्रा दिदी हुनुहुन्छ, उहाँ दिदी ब्रोकर हो, ब्रोकर नम्बर 25, उहाँ दिवङ्गत हुनुहुन्छ।
नमस्ते आदित्य भाइ, सबैलाई नमस्ते।
सर एकछिन है, एकछिन सर, मेरो कुरा सक्नु दिनु है सर, भन्नु सर, भन्नु।
नमस्कार हजुर। अनि त्यो भएको कारणले गर्दाखेरि ब्रोकरसँग रिलेसन नबिगार्नुहोस् होइन। ब्रोकरलाई बरु उल्टै कफी खुवाउनुहोस् होइन, रिलेसन राम्रो बनाउनुहोस् ब्रोकरसँग।
हजुर हजुर।
भोलि गएर बजार
यहाँ अगाडि त राम्रो छ सर मेरो रिलेसन ब्रोकरसँग।
हजुर
मलाई यहाँ अगाडि त मेरो राम्रै छ कि ब्रोकरसँग रिलेसन, भनेको टाइममा ट्याक्कै मलाई कोल्याटर हालिदिन्छ। अब अहिले हल्का त्यो रिस्क लिने टाइम भयो क्या सर। अब मेरो भएको होल्ड गर्दा गर्दा मेरो हल्का यो महिना पछि यो सेल गर्दा गर्दा आफ्नो घट्यो कि सर, त्योले हल्का रिस्क लिएँ कि मैले।
होइन यस्तो हो, अब तपाईँको रिस्क म्यानेज, अब हजुरको मलाई प्रोफाइल थाहा भएन, यत्तिकै मैले सल्लाह दिन पनि सकिनँ होइन। तर मेरो भनाइ के हो भने मैले हजुरलाई भित्री कुरा भनिदिएँ नि होइन।
हजुर
जस्तो हो ब्रोकरले तपाईँलाई त्यो उसको पैसा चलाउन दिनु भनेको उसको पनि ओडीको पैसा चल्छ नि त, यो त मान्नुहुन्छ नि त
हजुर हजुर
होइन, मान्नुहुन्छ नि। हो त्यही भएर अब ऊ गरेकै हो भनेर ब्याज तिर्ने होइन।
हजुर।
जेनरली अब एभरेजमा 12% चार्ज गरिरहेको छ होइन पर इयर, महिनाको एकचोटि होइन, तिर्दिनु। त्यति तिर्दैमा केही हुने होइन होइन।